नमस्कार, तपाईँ यति बेला ज्ञानको सागर युट्युब च्यानल हेरिरहनु भएको छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी आजै हामीसँग जोडिनुहोला। गोरखापत्रमा प्रकाशित निकै महत्त्वपूर्ण लोकसेवा सामग्री साथै प्रदेश बागमती प्रदेश लोकसेवा आयोगले तयार पारेको पाठ्यक्रममा आधारित विभिन्न प्रश्नहरूको छलफल गर्ने यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिसक्नु भएको छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरी सबै परीक्षार्थीमाझ पुर्याउन सहयोग गर्नुहोला। निकै नै महत्त्वपूर्ण र समय सान्दर्भिक प्रश्नहरू रहेका छन्। अमेरिकामा सन् 2020 नोभेम्बरमा सम्पन्न निर्वाचनमा राष्ट्रपति पदमा विजयी हुने व्यक्ति को हुन् भनेको छ। ध्यान दिनुहोला, अमेरिकामा सन् 2020 मा भएको निर्वाचनमा राष्ट्रपतिमा निर्वाचित हुने व्यक्ति को हुन् भनेको छ जो बाइडेन। बाहलवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै डेमोक्रेटिक पार्टीका उम्मेद्वार तथा पूर्व उपराष्ट्रपति जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। अमेरिकाको इतिहासमा 3 दशकपछि बाहलवाला राष्ट्रपतिलाई पराजित गर्दै अर्को पार्टीका उम्मेद्वार बाइडेन विजयी भएका हुन्। यसअघि सन् 1992मा राष्ट्रपति जर्ज बुशलाई पराजित गर्दै बिल क्लिन्टन निर्वाचित हुनुभएको थियो। 77 वर्षीय बाइडेन अमेरिकी राष्ट्रपति चुनावको इतिहासमा निर्वाचित हुने सबैभन्दा वृद्ध उम्मेद्वार हुनुहुन्छ। उहाँ हालसम्मकै बढी लोकप्रिय मत हासिल गर्ने निर्वाचित राष्ट्रपति बने। यसअघि यो कीर्तिमान बाराक ओबामाको नाममा रहेको थियो। बाराक ओबामाको कार्यकालमा उहाँ उपराष्ट्रपति हुनुहुन्थ्यो। आगामी जनवरी 20 सन् 2021मा व्हाइट हाउसमा आयोजना हुने विशेष कार्यक्रममा उहाँले आधिकारिक रूपमा राष्ट्रपतिको कार्यभार सम्हाल्ने। त्यस्तै अमेरिकाको इतिहासमै पहिलो महिला उपराष्ट्रपतिका रूपमा कमला ह्यारिस निर्वाचित। उहाँ क्यालिफोर्निया राज्यको पहिलो एटर्नी जनरल तथा पहिलो अश्वेत सिनेटर हुनुहुन्छ। नेपाली हास्यव्यङ्ग्य साहित्यका शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित 1 लाख राशिको भैरव पुरस्कार वर्ष 76-77 का लागि कसलाई प्रदान गरियो? रामकुमार पाण्डे। त्यस्तै गरेर 3 नम्बर प्रश्न, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभामा सांसद र मन्त्रीबीच प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रमसम्मत 2075 भदौ 18। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 8 को व्यवस्था अनुसार प्रत्यक्ष कार्यक्रम सुरु गरिएको थियो। प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि मन्त्रालय अनुसार बार निर्धारण समेत गरिएको थियो। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रमसम्मत 2076 मङ्सिर 21 गते स्वीकृत भएको थियो। सरकारले मुलुकमा अझै सडक सञ्चालन नपुगेका स्थानीय तहका केन्द्रलाई 4 वर्षभित्र राष्ट्रिय राजमार्गमा जोड्ने योजना बनाएको छ। त्यस्तै गरेर 5 नम्बर प्रश्न रहेको छ, सरकारले आगामी 5 वर्ष आर्थिक वर्ष 79-80 भित्र कति परिवारलाई सुरक्षित आवास उपलब्ध गराउने योजना अघि बढाएको छ? 1,25,000। आर्थिक वर्ष 74-75 को बजेट मार्फत सरकारले नयाँ आवास व्यवस्था कार्यक्रम घोषणा गरेको थियो। सोही बमोजिम पहिलो वर्षमा 25,000 परिवारलाई सुरक्षित नागरिक आवास प्रदान गर्ने योजना रहेको छ। कार्यक्रम अनुसार पराल खरको छाना भएको घर परिवारलाई जस्ता पाताको छाना मुनि ल्याउन सरकारले सुरक्षित नागरिक आवास निर्माण योजना बनाएको हो। व्यावसायिक कफी खेती सर्वेक्षण 75 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो भनेको छ? काभ्रेपलाञ्चोक हो। सो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा क्रमशः स्याङ्जा र सिन्धुपाल्चोक रहेका छन्। सर्वेक्षणमा 50 बोटभन्दा धेरै खेती गर्ने कृषकलाई व्यावसायिक खेती गर्ने कृषकका रूपमा सूचीकृत गरिएको छ। सर्वेक्षण अनुसार कफी खेती गर्ने किसान 6346 रहेका छन्। कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको छ। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। त्यस्तै गरेर अर्को प्रश्न, सातौं राष्ट्रिय कृषि गणना कहिले गरिने भएको छ? विक्रम सम्वत 2078 सालमा गरिने भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 देखि। नेपाल टेलिभिजनका 4वटी च्यानल प्रसारणमा HD प्रविधि औपचारिक रूपमा कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2075 माघ 17 गतेदेखि। त्यसै गरेर विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो?
अमेरिका हो। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र अमेरिका हो। अमेरिकाद्वारा टर्की विरुद्ध लगाइएको नाकाबन्दी कहिले फिर्ता गरिएको हो? अमेरिकाद्वारा टर्की विरुद्ध लगाइएको नाकाबन्दी सन् 2019 अक्टोबर 23मा फिर्ता गरिएको हो। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्रतामा सङ्ग्रामसँग सम्बन्धित रहेको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। सन् 2017 अक्टोबर 27मा बुरुन्डीले चाहिँ त्याग गरेको थियो। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स रहेको छ। फिलिपिन्सले सन् 2018 मार्च 17मा सदस्यता त्यागको घोषणा गरेको थियो। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही हो, जसमा 11 नगरपालिका र 9 गाउँपालिका गरी 20 स्थानीय तह रहेका छन्। त्यस्तै गरेर सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश 1 नम्बर हो, जसमा 137 स्थानीय तह रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश प्रदेश 6 हो, जसमा 79 स्थानीय तह रहेका छन्। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3 रहेको छ। सुनसरी, धरान र इटहरी, बारा, जितपुर र कलैया र दाङ, तुलसीपुर र घोराई रहेका छन्। त्यस्तै गरेर 16 नम्बर प्रश्न, ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फार्म्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? सेर वुड रोल्यान्ड। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज बाँके हो। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर, सबैभन्दा बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका कलैया 12 हो, 27 नम्बर वडा, 27 वटा वडा। नेपालमा मैयानी हक सम्बन्धी व्यवस्था कहिलेदेखि हटाइएको हो? विक्रमसम्म 2053 पुस 14। ललितपुर उपमहानगरपालिकालाई हस्तकला नगर घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2075 कार्तिक 28 गते घोषणा गरिएको। नेपालमा सर्वप्रथम प्रचलनमा ल्याइएको कागजी नोटमा हस्ताक्षर गर्ने खजान्ची को हुन् भनेको छ? जनकराज। नेपालमा मुख्यतः युरेनियमको खानीको सम्भावना कुन जिल्लामा रहेको छ? मुस्ताङ। म्याग्ना कार्टामा 63 धारा रहेको छ भने मानव अधिकार घोषणापत्रमा कति रहेको छ भनेको छ? 30 धारा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? 5 वडा हुनुपर्ने रहेको छ कम्तीमा, बढीमा 21 वटा वडा। त्यस्तै गरेर नगरपालिकामा कम्तीमा 9 वडा र बढीमा 35 वडा हुने गरी निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। आधुनिक शिक्षकको जिम्मेवारी जङ्गल काट्नु होइन, मरुभूमिमा सिँचाइ गर्नु हो भन्ने विद्वान को हुन्? CS Lewis British उपन्यासकार हुन्। त्यस्तै गरेर 26 मनोरम पर्यटकीय स्थल मानुकोट कहाँ पर्दछ? तनहुँ जिल्लामा पर्दछ। नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय घोषणा योजना कार्यान्वयनमा ल्याइएको थियो? 5 वर्षे। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018-2022 योजना कार्यान्वयन भएको छ। नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था रहेको छ? नगरपालिकाको उपप्रमुख हुने व्यवस्था रहेको छ। नेपालमा पहिलो पटक सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रमसम्मत 2075 मङ्सिर 11। यो प्रश्न धेरै झुक्किने हुन्छ। विक्रमसम्मत 2075 मङ्सिर 11 पहिलो सामाजिक सुरक्षा दिवस नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनाऊ, सुरक्षित भविष्य सुनिश्चित रहेको भन्ने छ। मन्त्री परिषदको विक्रमसम्मत 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको हो। आइसिसीद्वारा नेपालीलाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरिएको हो भनेको छ? 2018 मार्च 15मा प्रदान गरिएको थियो। हजुर, यी भए लोकसेवा सामग्रीहरू। यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।